म मेरो जीवनमा सबैभन्दा धेरै पटक गएको देश जापान हो। कसैले नचिन्दै अथवा म भर्खर भर्खर यात्रा सुरु गर्दाखेरि नै आउन पाएको देश हो र यहाँ चाहिँ म चलेर भन्दा पनि उहाँहरूले नै एउटा कलाकार छ है भनेर त्यसरी भित्रभित्र नै भनौँ न एउटा माया देखाइदिएर चाहिँ मेरो स्ट्रगल पिरियडमा एउटा इट्टा थप्ने, आत्मविश्वास थप्ने र गीत गाएरै चाहिँ जापान पुग्न सकिन्छ। म चाहिँ पहिला गाउँबाट आउँदाखेरि मेरो परिवारबाट चाहिँ छोरोलाई जापान पठाउन पाएँ भन्ने अवस्थाबाट र गीत गाएरै जापान पुग्न सकिने रहेछ भन्ने ऊसम्म आत्मविश्वाससम्म चाहिँ पुगाएको ठाउँ हो यो चाहिँ। एउटा कलाकारको रूपमा खुसी हुन्छु कि धेरै दर्शकले मलाई माया गर्नुहुन्छ, मलाई चिन्नुहुन्छ, इन्टरटेन गर्नुहुन्छ, उहाँहरूलाई एकैछिन भए पनि म हँसाउन सक्छु, नचाउन सक्छु भन्ने लाग्छ। र एट the same time म कार्यक्रम सकिसकेपछि दुःखी हुन्छु कि ओहो नेपाल त रित्तिसकेछ, सबै यतै हुनुहुन्छ जस्तो महसुस हुन्छ। सो रमाइलो लाग्छ विदेशमा आउँदाखेरि मोर यहाँ, किनभने यहाँ सबै कुराहरू छ तर आफ्नो देश छैन नि त। सो आफूले चाहिँ भर्खर नेपालबाट आएको भएर एउटा तातो माटो बोकेर आएको जस्तो महसुस हुन्छ र उहाँहरूलाई त्यो नेपालको माटोको सुगन्ध एकैछिन भए पनि नेपाललाई सम्झाउने अथवा दुःखलाई बिर्साउने हुन्छ होला जस्तो लाग्छ र उहाँहरूसँग गाँसिन मन लाग्छ।
नमस्कार दर्शकबिन, आज हामीसँग नेपालको लोकप्रिय गायक प्रकाश सपुतजी आउनुभएको छ। एकदमै गाह्रो भयो उहाँलाई यसरी भेटाउनको लागि, बाटो पनि निकाल्नको लागि एकदमै अप्ठ्यारो भयो। म यहाँ धेरै कुरा गर्दिनँ, प्रकाशजीलाई नै सोध्न चाहन्छु, भर्खर कार्यक्रम सकेर हामी आएका छौँ, कस्तो लाग्यो त नि जापानको कार्यक्रम, विशेष गरेर आजको यो कार्यक्रम?
जापानमा यसरी आउटडोर र यति धेरै दर्शकको माझमा गरेको चाहिँ यो पहिलो पहिलो अनुभव नै हो। पहिला हामी अघिल्लो वर्षहरू चाहिँ धेरै जस्तो इन्डोर कार्यक्रम नै गर्थ्यौँ र यसपालि चाहिँ आउटडोर हाम्रो दुईवटा कार्यक्रम चाहिँ आउटडोर, एउटा इन्डोर भएको थियो र तिनवटैमा एकदमै राम्रो दर्शकहरूको, नेपालीहरूको उपस्थिति थियो। मेरा अघिल्ला अनुभवहरूमा यसपालि चाहिँ मलाई नेपालकै कुनै मेला महोत्सवहरूमा कार्यक्रम भइरहेको जस्तो अनुभव भयो।
तपाईँको त्यो क्रेज गाडीबाट निकाल्नको लागि पनि यति धेरै फोटो खिच्न नपाएर रोएका त कति धेरै थिए, त्यो पनि देख्नुभयो। यो जापानमा मात्रै हो कि अरू ठाउँहरूमा पनि यस्तो छ तपाईँको क्रेज, यो पनि बताइदिनु।
जस नेपालीहरू जहाँ हुनुहुन्छ त्यहाँ यो किसिमको माया पाइएको छ। म सम्पूर्ण दर्शकहरू जसले प्रत्यक्ष रूपमा भेट्न कोसिस गरेर, फोटो खिच्ने कोसिस गरेर खिच्न पाउनु भएन अथवा मैले उहाँहरूसँग प्रत्यक्ष भेट्न पाइनँ, उहाँहरूलाई चाहिँ सरी भन्न चाहन्छु, गोमेन्नासाई भन्न चाहन्छु। किनभने व्यवस्थापन लगायतका धेरै कुराहरूले गर्दाखेरि सायद त्यसरी तपाईँहरूसँग एकदमै नजिक हुन नमिलेको होला। तर मलाई चाहिँ रमाइलो लाग्छ उहाँहरूसँग भेट्न, फोटो खिच्न, कुराकानी गर्न। अझ विदेशमा त झन् दुःख सुख सेयर गर्न, मैले बाटोमा कतै भेट्दा पनि एकछिन कम्तीमा दुईवटा प्रश्न भए पनि तपाईँलाई कस्तो छ, के गरिरहनु भएको छ भनेर सोध्ने गर्छु। सो रमाइलो लाग्छ विदेशमा आउँदाखेरि मोर यहाँ, किनभने यहाँ सबै कुराहरू छ तर आफ्नो देश छैन नि त। सो आफूले चाहिँ भर्खर नेपालबाट आएको भएर एउटा तातो माटो बोकेर आएको जस्तो महसुस हुन्छ र उहाँहरूलाई त्यो नेपालको माटोको सुगन्ध एकैछिन भए पनि नेपाललाई सम्झाउने अथवा दुःखलाई बिर्साउने हुन्छ होला जस्तो लाग्छ र उहाँहरूसँग गाँसिन मन लाग्छ।
जस्तो जापानमा आउनुभयो, धेरै प्रोग्रामहरू गर्नुभयो, कतिलाई थाहा पनि छैन होला कहाँ कहाँ प्रोग्राम गर्नु होला प्रकाश सपुतले भन्ने पनि भएको छ होला। तपाईँ जापान आइसकेपछि कुन कुन ठाउँमा प्रोग्रामहरू भयो अहिलेसम्म?
यसपालिको यात्रा चाहिँ खासमा चितवन समाज कान्साईको निमन्त्रणा थियो र कोबेमा हामीले पहिलो कार्यक्रम गरेका थियौँ र दोस्रो कार्यक्रम चाहिँ एनआरएन क्षेत्रीय समिति चिवाले आयोजना गर्नुभएको थियो र त्यो कार्यक्रम पनि एकदमै राम्रो भएको थियो, त्यो चिवामै भएको थियो। टोकियोमा चाहिँ एसएमवाइजी ग्रुपले गर्नुभएको थियो। उहाँहरूले पनि यो फेस्टिभल स्टाइलले चाहिँ, यहाँ त महोत्सवै स्टाइलले उहाँहरूले गर्नुभएको थियो, आउटडोरमा फुडहरू राखेर, विभिन्न कल्चरहरू राखेर। सो यहाँ गर्दाखेरि चाहिँ साँच्चीकै महोत्सवै गरेको जस्तो, एउटा एक्सपो नै जस्तो महसुस भयो।
जस्तो तपाईँ जापान पहिलोपटक हो कि योभन्दा अगाडि पनि आउनु?
होइन, म मेरो जीवनमा सबैभन्दा धेरै पटक गएको देश जापान हो र म दुवै मेरो पहिलो यात्रा थियो र दोस्रो यात्रा जापान थियो। जापान चाहिँ म मेरो स्ट्रगल पिरियडमै भनौँ न, कसैले नचिन्दै अथवा म भर्खर भर्खर यात्रा सुरु गर्दाखेरि नै आउन पाएको देश हो र यहाँ चाहिँ म चलेर भन्दा पनि उहाँहरूले नै एउटा कलाकार छ है भनेर त्यसरी भित्रभित्र नै भनौँ न एउटा माया देखाइदिएर चाहिँ मेरो स्ट्रगल पिरियडमा एउटा इट्टा थप्ने, आत्मविश्वास थप्ने र गीत गाएरै चाहिँ जापान पुग्न सकिन्छ। म चाहिँ पहिला गाउँबाट आउँदाखेरि मेरो परिवारबाट चाहिँ छोरोलाई जापान पठाउन पाएँ भन्ने अवस्थाबाट र गीत गाएरै जापान पुग्न सकिने रहेछ भन्ने ऊसम्म आत्मविश्वाससम्म चाहिँ पुगाएको ठाउँ हो यो चाहिँ। सुरुवातमा 2014, 12-14मा आएको कन्ट्री, त्यसपछि चाहिँ 5-7 चोटि नै भइसक्यो, मेबी पाँचौँ पटक हो कि।
यस्तै थियो कि?
माहौल कस्तो थियो? अब योभन्दा अगाडि त यसरी हाम्रो भेटघाट हुन पाएको थिएन। तपाईँको अनुभव सुनाउँदाखेरि जस्तो अहिलेको यो तिज प्रोग्राम, विशेष प्रोग्राम र पहिलाको कस्तो थियो, कतिको फरक थियो?
होइन, उस्तै उस्तै नै हो। पहिला चाहिँ मलाई अलिकति, पहिला चाहिँ मलाई लाग्छ स्टुडेन्टहरू अथवा ऊहरू भएको हुनाले वर्करहरू अलि धेरै हुनुहुन्थ्यो, जस्तो कुक भिजामा धेरै आउने र डिपेन्डेन्टमा धेरै आउने भएको हुनाले अलि कुक भिजामा आउँदाखेरि 27-28 क्रस गरेर आउनुपर्ने र उहाँले आफ्नो फ्यामिली लिँदाखेरि अलि एज पुगेको। अहिले आउँदाखेरि चाहिँ अलिकति यङहरू, सायद स्टुडेन्टहरू धेरै बढ्नु भएको हो कि जस्तो लाग्यो। त्यसले गर्दाखेरि कार्यक्रमको रोचकता त थपियो, अझै धेरै हल्ला गर्ने, हुटिङ गर्ने, रमाइलो गर्ने। तर एट the same time मैले स्टेजबाट पनि भनेको थिएँ, म एकदम खुसी छु कि एउटा नेपालकै कुनै महोत्सव, एउटा कलाकारको रूपमा चाहिँ नेपालकै कुनै महोत्सवमा गरेको जस्तो मलाई महसुस भयो। र एट the same time म दुखी यस कारण छु कि साँच्चीकै नेपाल त रित्तिसकेछ कि जस्तो महसुस पनि भयो। त्यसले गर्दाखेरि म एभ्री टाइम विदेशमा कार्यक्रम गर्दाखेरि एउटा कलाकारको रूपमा खुसी हुन्छु कि धेरै दर्शकले मलाई माया गर्नुहुन्छ, मलाई चिन्नुहुन्छ, इन्टरटेन गर्नुहुन्छ, उहाँहरूलाई एकैछिन भए पनि म हँसाउन सक्छु, नचाउन सक्छु भन्ने लाग्छ। र एट the same time म कार्यक्रम सकिसकेपछि दुखी हुन्छु कि ओहो, नेपाल त रित्तिसकेछ, सबै यतै हुनुहुन्छ जस्तो महसुस हुन्छ।
एकदमै यो विशेष कार्यक्रममा आउनुभएको थियो, त्यसमा हामीले च्याप्प समातेर केही कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। मेरो आफ्नो व्यक्तिगत तर्फबाट हजुरलाई भन्दा हजुर यो जुन क्षेत्रमा लाग्नु भएको छ, हुन त तपाईँ एक स्टाफमा सुपरस्टार नै हुनुहुन्छ है, कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, हिरो पनि बन्नुभएको छ। तर हाम्रो सुझाव चाहिँ नि हिरोभन्दा नि जुन तपाईँले माइक समातेर स्टेज पर्फर्मेन्स गर्नुहुन्छ नि, त्यो नै हजुरको लागि बेस्ट होला जस्तो लाग्छ। तपाईँको विचार के छ त यसमा?
होइन, अब मैले कलाकारिता जुन क्षेत्र गरे पनि नेपाली गीत सङ्गीत, नेपाली कथा, नेपाली कथा व्याथा नै भन्ने हो। त्यसले गर्दा चलचित्रमा चाहिँ त्यसैलाई मैले गीतमा भनिरहेको कथा व्याथालाई चाहिँ अलि लार्ज स्केलमा भन्न सकिन्छ, अलि डिटेलिङमा भन्न सकिन्छ भनेर चलचित्र क्षेत्रमा मेरो भर्खर पाइला चल्दैछ। हेरौँ न, भर्खर 2 वर्ष त भएको छ होइन। यहाँ एउटा रेस्टुरेन्ट खोलेर चल्नको लागि पनि अलिकति 2 वर्ष त ट्रायल चाहिन्छ। सो म चलचित्र क्षेत्रमा एक किसिमले ट्रायल पिरियडमै छु। अनि अब 1-2 वर्षमा फेरि गीत सङ्गीतलाई नै अलिक बढी प्राथमिकता दिएर जाने भन्ने पनि हुनसक्छ। जीवन हो, गर्दै सिक्दै होइन, तपाईँहरूको यस्तै सल्लाह सुझाव लिँदै अगाडि बढ्ने हो।
एकदम हाम्रो धेरै धेरै शुभकामना छ, राम्रो प्रगति गर्नुहोला, फेरि फेरि पनि जापानमा आइराख्नुहोला, यही भन्न चाहन्छु। र अन्तिममा आइएको छ, अब प्रकाश सपुतले कस्तो गीत निकाल्छ होला भन्ने पनि धेरैलाई लागेको छ। अब आउने कुनै प्रोजेक्टहरू त्यस्तो छ भन्न मिल्ने?
होइन, तत्काललाई चाहिँ मेरो दुईवटा चलचित्र हरिबहादुरको जुत्ता र माइती घर यो दसैँमा रिलिज हुँदैछ, त्यसपछि सोल्टिनी रिलिज हुँदैछ कार्तिकमा। त्यसले गर्दाखेरि त्यो चलचित्रको रिलिज पछाडि नै अब मैले चाहिँ अब कस्तो खालको गीत गर्ने भनेर बल्ल म्युजिक त अभियसली मेरो आफ्नो अफिसियल गीतहरू गर्नै पर्ने हुन्छ, किनभने मेरो विशेषता नै त्यही हो, मेरो जरा नै त्यही हो होइन, मैले आफ्नो जरा त छोड्नु हुँदैन। तर अहिले तत्काललाई चाहिँ यो गीत गरिहाल्ने भनेर सोचेको छैन। यो दुईवटा चलचित्रका कामहरू सकिसकेपछि र जति चलचित्रसँग आबद्ध भएको छु यो वर्षभित्र ती चलचित्रहरू बनेर नै रिलिज भइसक्छन्। मेरो भविष्यको चलचित्रको भविष्य पनि त्यहाँबाट निर्धारण हुन्छ। त्यसपछि चाहिँ मैले बल्ल अब खास मेरो के हो त भनेर चाहिँ त्यसपछि सोच्ने विचार गरेको छु।
एकदमै धेरै खुसी लाग्यो। अब समय एकदमै छोटो थियो तपाईँको, सायद आज नै फ्लाइट छ होला इन्डियाको भन्ने सुनेको थिएँ होइन।
हजुर हजुर।
अन्तिममा तपाईँलाई जति पनि हेर्नुभएको छ जापानबाट अथवा देश विदेशबाट, उहाँहरूको लागि, तपाईँको फ्यानको लागि के भन्न चाहनुहुन्छ?
विशेष गरेर अहिले चाहिँ जापानमै भएको हुनाले म सम्पूर्ण जापानका आयोजक ज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु साथ र यो मायाको लागि। यसरी नै माया, साथ, सुझाव, आशीर्वाद दिइराख्नुहोला अनि आफ्नो ख्याल राख्नुहोला। परदेशको ठाउँमा अलिक गर्मी पनि रहेछ, सो स्टे कुल पनि भन्न चाहन्छु र त्यही हो, परदेशको ठाउँमा आफ्नो ठाउँ ख्याल राख्नुहोला। वर्षमा 2 वर्षमा एकचोटि एटलिस्ट नेपाल जानुहोला। अलि लामो बिदा पाउनुभयो भने मिलाएर नेपाल गइराख्नुहोला, माया नमार्नुहोला, त्यही हो।
धेरै धेरै धन्यवाद। र जति पनि हेर्नुभएको छ र प्रकाश सपुतलाई माया गर्नुहुन्छ, प्रकाश सपुतलाई फलो गर्नुभएको छ भने पनि यो भिडियो धेरैजना समक्ष पुर्याइदिनु होला। र धेरैजनालाई जापानमा कस्तो भयो त प्रकाश सपुतको कार्यक्रम भन्ने पनि तपाईँहरूले हेरिसक्नुभयो। मैले सबै क्लिपहरू पनि राखिसकेको थिएँ। र तपाईँलाई अरू केही जान्न मन लागेको छ, केही बुझ्न मन लागेको छ र तपाईँलाई केही प्रतिक्रिया दिन मन लागेको छ भने पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्कार।